वैशाख 11 गते 12को नेपालभरि फाइनल एक्जाम सुरु छ। त्यही दिन चाहिँ राजा ल्याउने अरे फेरि स्वतन्त्र विद्यार्थी सङ्गठन भनेको छ, अनि काम चाहिँ माथिबाट अराएको गरिराखेको छ भने त कसरी स्वतन्त्र भयो त होइन? Hello guys, what's up, good morning, this is Narsh Dhumal. स्वागत छ तपाईँहरूलाई आज नयाँ भिडियोमा। आज चाहिँ चैत 5 गते अनि हाम्रो कलेजमा र लगायत नेपालभरि नै सोबियुको चुनाव भइरहेको छ अनि हामी कलेज जाँदैछौँ। अब के छ त कलेजको माहौल, हाम्रोमा त फेरि टाउको साउको फुटाउँछन्, त्यो त हरेक दिन भएकै हुन्छ। सो म कलेज निस्केँ अहिले 10:30 बजी। Let's see कलेजको इन्भाइरोमेन्ट, त्यहाँको वातावरण हेरौँ कस्तो छ है त। साथीहरू हामीसँग दुईवटा बाटो छ, यताबाट पनि यताबाट पनि पुगिन्छ, तर म चाहिँ अहिले यताबाट जान्छु किनकि अहिले मेरो जुत्ता एकदम सफा छ, म जुत्तालाई धुलोमा फोहोर बनाउनु चाहन्न। अनि यताको बाटो पनि नहिँडेको धेरै टाइम भइसक्यो। यो सुकुम्बासी बस्ती चाहिँ हटाउनु सकेको छैन बालेनले, बालेनको घर यहीँ पारी पर्छ, त्यो पनि यहाँ यो हटाउन गाह्रो छ किनकि लार्ज एमाउन्टमा यो सुकुम्बासी बस्तीहरू रहेको छ। मैले भिडियोमा पनि सेयर गरेको थिएँ नि साथीहरू, यो सिनामङ्गलको यताको चाहिँ अस्तिको बाढी, ठुलो बाढी आएको थियो नि, त्यति बेला यो पुरै चाहिँ भत्किएको थियो। अहिले यस्तो दामी पिच गरेको छ यहाँ, उताको नर्मल बाटो जुन पहिलेको पिच थियो त्योभन्दा पनि दामी क्वालिटीमा चाहिँ यहाँ बालेनहरूबाट काम भएको छ। लुस्सी यो चाहिँ एसी स्कुल भयो, एकदमै फ्रिडम स्कुल। हामी यहाँदेखि सिधा लगभग 5 देखि 6 मिनट हिँड्दाखेरि म कलेज पुग्छु। पहिले यही बाटो हिँड्दै जान्थेँ प्रायः होइन। अनि आज चुनाव भइरहेको छ साथीहरू, आशा छ तपाईँहरूको क्याम्पसमा पनि भइरहेको होला, पब्लिक क्याम्पस हो भने भइरहेको होला होइन। अनि के भन्ने, युवा राजनीतिमा आउनुपर्छ होइन, मेरो विचारले राजनीतिमा नयाँ नयाँ युवाहरू, नयाँ नयाँ अनुहारहरू आउनुपर्छ। तर यो अर्काको झोला पक्रेर चाहिँ होइन। स्वतन्त्र विद्यार्थी सङ्गठन भनेको छ अनि काम चाहिँ माथिबाट अराएको गरिराखेको छ भने त कसरी स्वतन्त्र भयो त होइन? अब हेर्नु है, क्याम्पसमा चुनाव भइरहेको छ, पढाइ रोकिराखेको छ यता 11को होइन, 12को अस्ति छुट्टी दिइसके प्र्याक्टिस गर्नुपर्ने बेलामा। अनि अब वैशाख 11 गते 12को फाइनल एक्जाम छ। हेर्नु है, वैशाख 11 गते 12को नेपालभरि फाइनल एक्जाम सुरु छ। त्यही दिन चाहिँ राजा ल्याउने अरे फेरि। ल अस्ति सानो आन्दोलन ल जस्तै अब नारा ल्याउने, राजा ल्याउने कुरामा कत्रो भिड जम्मा भएको थियो क्या, कति बाटो जाम भएको थियो। अब त्यो दिन टाढा टाढाबाट एक्जाम सेन्टरमा जानको लागि त कति गाह्रो भयो, त्यो दिन गाडी चलेन भने सोच्नु त, विद्यार्थीलाई असर परेन सिधा सिधा। त्यो कुराहरू बुझेर चाहिँ गर्नुपर्छ। के हो अब हेरौँ हाम्रो गाउँको, हाम्रो गाउँ भन्नु आएछ कलेजको दाईहरू को के छ। अनि सबै दाईहरू पनि क्या यस्तो टाइपको, लाइक सुरुमा चाहिँ ए भाइ यस्तो राजनीति साजनीति हुँदैन, हामी अलिकति परे बस्नुपर्छ भन्ने सोच होइन। अब चुनाव आइसकेपछि चाहिँ सबैजना रहेछ नेता, ल हो के भन्ने। जस 11, 12कोले चाहिँ भोटिङ राइट पाएको छैन, उनीहरूले भोट गर्नु पाउँदैन, नत्र 11, 12कोलाई पनि सक्थे दाईहरूले। दाईहरू पनि कस्तो कस्तो दाईहरू थाहा छ, 30 वर्ष, 35 वर्ष, 40 वर्ष, दाढी यत्रो लामो लामो पुगेको होइन, लाइक म भन्दा 5-6 गुणा 7-8 गुणा नै, मभन्दा 7-8 गुणा नै लाइक एजेडहरू क्या, अङ्कल भनिने दाईहरू चाहिँ छन्। खै जे भए तापनि हिजोको दिनमा पानी भएन, टोइलेट भएन भन्दाखेरि यत्रो हङ्गामा बचेको। Let's see अब यिनीहरूले के गर्छन् कि फर्स्ट अब डर्नु त गरेको जस्तो चाहिँ गर्ने हो। सो म कलेज छेउमा आइपुगेँ साथै साथीहरू, बाहिर एकदमै भिड छ, के भइरहेछ। यो चाहिँ हाम्रो कलेज साथीहरू, पुलिसहरू एकदम तैनात छन्। आज कसै न कसैको झगडा पर्छ क्या फेरि हाम्रो कलेजमा चाहिँ यस्तो भइरहेको छ। सो let's see कस्तो हुन्छ। चियापानीको व्यवस्था छ कि छैन, मैले त खाजा खाएर आएको।
ल साथीहरू, जो जो चुनावमा उठ्नु भएको छ तपाईँहरू सबैजनालाई धेरै धेरै बधाई तथा शुभकामना। राम्रो प्रगति गर्नु, विद्यार्थीको हितमा रहेर काम गर्नु होइन, विद्यार्थीको समस्याहरू तपाईँको आवाज उठाउनु। घाम कस्तो लाग्न थाल्यो क्या, म चैत वैशाखको घाम लाग्न थाल्यो साथीहरू, म त गर्मी भएर फतफत भइसक्यो त। अनि विद्यार्थी हितको लागि काम गर्नु, के भन्ने, चुनाव राजनीतिको बारेमा त मलाई के बोल्नै मन लाग्दैन, त्यही पनि नबोली नहुने होइन, आफ्नो कुरा राख्नु पऱ्यो। अब भरे 4 बजेसम्म नै हुन्छ होला सायद चुनाव, 3-4 नै बज्छ होला। अनि दिउँसो एकचोटि आउला नि त, दिउँसो त अहिले भइसक्यो, 1 बज्नु लागिसक्यो, बेलुकातिर यसो हामी भनिन्छ नि होइन, नयाँ ठाउँमा नयाँ सरकारमा युवा आउनुपर्छ, युवा आउनुपर्छ भनेर। अब युवाहरू पनि यस्तै यस्तै चुनावहरूबाट आयो भने त खुब नाम चाहिँ स्वतन्त्र विद्यार्थी सङ्गठन भनेर छ, तर तिनीहरू स्वतन्त्र छैनन्। अब मैले यत्रो बोलिरहेको छु, पछि गएर मै चुनावमा उठ्नु पनि पर्ने हुनसक्छ। हिजोको दिनमा यस्तो भनेको थिइस् तैँले, आज आफै राजनीतिमा भनेर पनि लाग्न सक्छ होइन। भनेको मतलब चाहिँ यति मात्र हो, विद्यालयमा भर्सक राजनीति नगरौँ र राजनीति नै गर्ने हो भने पनि राजनीतिको अवेर चाहिँ गर्नु पऱ्यो क्या स्कुलमा। पहिले पहिले चाहिँ हुन्थ्यो है, पहिले पहिलेको यो जुन के अरे स्टुडेन्ट युनियनहरू छन् उनीहरू त्यति बेला उठ्दाखेरि चाहिँ साँच्चीकै विद्यार्थीहरूको हितको लागि नै काम गर्थ्यो उनीहरूले, शिक्षाको बारेमै बोल्थ्यो उनीहरूले, त्यो अधिकारहरूको बारेमै कुरा गर्थ्यो उनीहरूले। तर आज त्यो ठ्याक्कै के भन्दैछ, देखाउनु पर्ने होइन साथीहरू। अनि त्यो छ। अनि अहिलेको नेताहरूको चाहिँ त्यो छैन क्या फेरि, अहिले चाहिँ सिर्फ म त्यो ठाउँमा पुगौँ, म चलाउँछु सबै। के छ अङ्कल, व्यापार भइरहेछ? ल हाम्रो अङ्कल चाहिँ पानीपुरी बेच्नुहुन्छ यहाँ एकदम अगाडि। यस्तै छ साथीहरू। ल जो जो उठ्नु भएको छ, जित्नुभयो तपाईँहरूलाई बधाई, जित्नु भएको छैन तपाईँहरूलाई पनि बधाई। राम्रो काम गर्नुहोस्, विद्यार्थीहरूको लागि आवाज उठाउनु धेरै जरुरी छ, शिक्षामा धेरै ठुलो परिवर्तन जरुरी छ, त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ। So thank you and best wishes. See you in the next video. Till the time, bye.